नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ रञ्जना राई युट्युब च्यानलमा। आज पनि साथीहरू नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ साथीहरू बिहानदेखि पानी परिरहेको थियो होइन, अहिले चाहिँ दिन उठिरहेको छ। अहिले चाहिँ नानी चाहिँ खानाहरू खाएर खेताला गयो होइन, अनि म चाहिँ घरमै चाहिँ घरको कामहरू गर्नु पऱ्यो भनेर होइन साथीहरू। अनि बिहानको कामहरू सुँगुरहरू चारो पकाउने दिने त्यसै थियो। अब मेरो ठुलो सुँगुर चाहिँ बिरामी छ आज होइन, चारो खाएन। म चाहिँ आज बारीतिर जाँदैछु साथीहरू। अनि भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला, के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू सम्पूर्णले कमेन्ट चाहिँ गर्नुहोला भन्न चाहन्छु साथीहरू। कमेन्ट गर्नुहुन्न, तपाईँहरूले गर्नुभएको छैन है। तर भिडियो पनि मैले अब चाँडै चाँडै ल्याउन सकिरहेको छैन, किनकि अब भिडियो बनाउनै मैले सकिरहेको छैन क्या साथीहरू। अनि नेटको प्रब्लमले अस्ति एउटा भिडियो अपलोड गरेको पनि त अपलोड नै भएन रहेछ, क्यान्सल भयो होइन। प्रब्लम के के छ, के के छ, समस्या धेरै छ क्या मेरो चाहिँ, त्यही भएर ढिलो आउँछ भिडियो चाहिँ। आज चाहिँ म बारीतिर किन जाँदैछु भन्नुभयो साथीहरू, खोर्सानीको बिरुवा अलिकति छ हुर्किसकेको छ कि, त्यो चाहिँ अब रोप्न म जान्छु साथीहरू होइन। भिडियो हेर्दै गर्नुहोला है साथीहरू। ल जाँदाखेरि यो गम्बुट लगाएर जानुपर्छ नि त, यो गम्बुट पनि लगाउने हो है। ल रेडी भइगयो साथीहरू, अब चाहिँ पनि प्लास्टिक लग्नु पर्ला, यो पानी पऱ्यो भने चाहिँ खतम गर्छ क्या प्लास्टिक नलगी चाहिँ। ल नि अब मेरो छोरा चाहिँ यहाँ घरमै। ओइ भाइ, त चाहिँ होमवर्कहरू गर्ने हो आज दिनभरि? ल घरमा बस्दै गर्नु है, भरे खानाहरू पकाउनु ल। घरको हालत यस्तै पानी परेर यस्तो बनाएर छ है, यस्तो बिजोग बनाएर छ नि पानीले घरहरू। घरको हालत यस्तो छ, बिजोग बनाएर पानीले। कुन दिन पानीले लान्छ होला हौ, बगाएर खोलातिर पुऱ्याउँछ होला हौ हामीलाई त। जीवनका पानाहरूमा बनाना पनि छ है साथीहरू हाम्रो, बनाना चिप्लेर लडिन्छ होला हौ यो बाटोमा है। यस्तो छ बाटो त, चिप्लो चिप्लो यस्तो छ क्या। गाभाहरूमा पनि पानी परेर यस्तो बसिरहेछ ती। यस्तो छ दिन आज साथीहरू। केराहरू पनि निस्केर यस्तो छ है, हरियाली एकदम क्या राम्रो है, देखि है, राम्रो एकदम राम्रो। ओ यहाँ नि छ केराहरू चाहिँ। सुँगुर बिरामी भएर नि लै लै के भएछ मेरो सुँगुरलाई, बिचरा लडिरहेछ। चारो नि आज खाएन, बिहान मैले लगाइदिइराखेको यस्तो छ। त्यो सानो सुँगुर चाहिँ यहाँ उठेछ, ठुलो सुँगुर चाहिँ बिरामी भएर यहाँ सुतिरहेको छ। के भयो? के भयो? के भयो हौ? उठ, चारो खाऊ न। के भयो के भयो के भयो? उठ्नु सकिरहेको छैन। उठेर कुद्ने बानी सधैँ है, सधैँ कुद्थ्यो, यताउति डुल्थ्यो, अब त सुतेको सुतेकै छ। के भयो र, बिरामी भयो क्या? यस्तो बिजोग किन नि यस्तो भएको? के हो तिमीलाई चारो अघि नै दिएको त मैले। र म चाहिँ साथीहरू कामतिर जान्छु ल। मेरो काम चाहिँ अब यहाँ तलनिर बिरुवा छ, बिरुवा उखालेर लग्ने। यहाँ मेरो डेरा, यहाँ मेरो कचिया छ, कचिया छ। अनि भित्रपट्टिबाट ढोका छ है साथीहरू, हेर्नुहोस् न। यो ढोका चाहिँ निकालेर लगाउनु पऱ्यो। यहाँ चारो बिहान पकाइराखेको मैले, यसरी अब लगेर जानु पऱ्यो नि त नि होइन साथीहरू। काममा त हिँड्नु पऱ्यो, काम नगरी खान पाइँदैन। आया मेरो बिरुवा यहाँ तल छ, अनि उखालेर जान्छु है त साथीहरू। यस्तै छ आजभोलिको मौसम। हाम्रोतिर पानी एकदम परेको परेकै परेको परेकै। मेरो प्लास्टिक पनि यहाँ लगाउँछु नि है। यस्तो छ क्या, अनि गाह्रो छ क्या जिउनलाई गाह्रो भो भने जस्तो एकदम। ल म खोर्सानीको बिरुवा भएकोमा आइपुगेँ साथीहरू। खोर्सानीको बिरुवा चाहिँ यति ठुल्ठुलो कि अग्लो अग्लो भएछ नि त यी। कति झाङ छ नि दे। 1 2 3 4 5 6 थुप्रै रहेछ हौ, 7 8। कुखुरा पनि आउँदैछ क्या हो? तिमीहरू पनि मलाई सघाउन आएको तिमीहरू? मलाई सघाउन आउँदैछौ क्या हो? हो सघाउन आउँदैछौ क्या हो? यी यस्तो अस्ति नै रोप्नु पर्ने, यो चाहिँ ढिलो भयो क्या, ढिला भयो यो साथीहरू होइन। उखाल्नु अस्ति नै उखाल्नु पर्ने थियो। यति ठुल्ठुलो भएछ नि त नि बिरुवा नै है। अन्त रोपिदिनु पऱ्यो भनेर यहाँनिर खोर्सानीको बिरुवा त कति धेरै भयो। ल साथीहरू हेर्नुहोस् त, यति धेरै भएछ खोर्सानीको बिरुवा। ए कति झाङ छ तर मैले गनिनँ साथीहरू, 100 झाङ त होला है साथीहरू। यहाँनिर हाम्रो मकैको अवस्थाहरू यस्तो छ साथीहरू है, यस्तो मकैहरू छ। ल साथीहरू अब लाग्यो है त पल्लोपट्टि बारीमा जानु पर्यो उहाँ। अब रोप्नलाई चाहिँ यहाँको चाहिँ तलतिर ठाउँ छैन नि त, अस्ति नै रोपिसकेको हो। अब उतापट्टि रोप्ने हो। यहाँ चाहिँ हाम्रो बाउहरूको गोठ बर्खे, यहाँ चाहिँ गाई छ, बाछाहरू दुइटा। चाहिँ उतैपट्टि जानुपर्छ कि म चाहिँ। जङ्गलै जङ्गल साथीहरू, म बाटोहरू नि यस्तो भएछ, जुक्काहरू कति छ होला है यस्तो बाटोमा। हेत्तेरिका हो, ओ तल हाम्रो बारी त त्यस्तो देखिरहेछ यहाँदेखि त, यस्तो जङ्गल। लु बारीहरू चाहिँ यस्तो भएछ साथीहरू, के भएर यस्तो भएको होला कुरो सबै फुलेर। यो बाँदरले खानु केही दिँदैन, त्यही भएर चाहिँ यसपालि चाहिँ यस्तो छ यो बारीहरू। हाम्रो नेपालका नेताहरूले सबै बाँदरलाई व्यवस्थापन गरेर यसरी दुःख पाउनु परेको छ क्या साथीहरू। हामी जनताहरूले के अरे बाँदर मार्नु हुँदैन, संरक्षण गर्नुपर्छ भनेर भन्थ्यो, कता लगेर संरक्षण गरे त हौ साथीहरू? ए हेर्नुहोस् त, दुःख त हामीले पाउनु परेको छ त यहाँ गाउँघरमा। हेर्नुहोस् त यसरी यहाँ आएर चाहिँ बाँदर रुङ्दिएदेखि त, हल्ला गरिदिएदेखि त होइन, हामीले लगाएको कमाइ बाली नालीहरू हामीले उठाएर खान पाउँथ्यौँ होला। त्यो माइती मण्डलामा चाहिँ त्यो माइती घरमा चाहिँ गएर त्यहाँनिर चाहिँ त्यहाँ बाँदर आउँछ र कराउनु उफ्रिनु गएको होइन त। पुरै यो मेरो चाहिँ बारी यसरी चाहिँ मैले बनाएको छु यसपालि बाँझै है साथीहरू। पोहोर त्यत्रो कमाइ लगाएँ मैले थोरै होइन, बाँदरले एउटा खान दिएको होइन। यसपालि यस्तो बाँझै छ मैले यहाँ, त्यही भएर मैले यसपालि खुर्सानी यहाँ अब लगाउनु पऱ्यो, यो काट्नु पऱ्यो नि त। यो झार पुरै आएछ क्या साथीहरू, म निकै भयो यहाँ नआएको त। खुर्सानीको बिरुवा नै यहाँ काट्नु।
ल साथीहरू काट्दैछु। यहाँको चाहिँ झारहरू मभन्दा अग्लो अग्लो भएछ है, काट्नै गाह्रो भयो मलाई त। अहिले मैले कोदालो नि बिर्सिराखेको छु क्या साथीहरू। अब म चाहिँ यति काटेर यो भारी लगाएर चाहिँ जानु पऱ्यो कोदालो लिनलाई, लिएर खन्नु पऱ्यो नि त। खन्न के भएको मेरो दिमाग त, दिमाग एकदम ह्याङ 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 भइरहेछ, दिमागले काम गर्न छोड्यो साथीहरू। कुन दिन जान्छ होला हौ, गाह्रो छ मलाई, गाह्रो छ। ल साथीहरू मैले कोदालो चाहिँ लिएर आएँ अहिले चाहिँ। ओह यस्तो गर्मी भएर छ नि, भोक पनि लागिरहेछ साथीहरू। अब फेरि बिसाएर चाहिँ यो अलिकति छ, अब उताको चाहिँ यतापट्टिको चाहिँ अलिकति अझै काट्नु पर्ला कि अटोतिर जस्तो लाग्यो। खन्नु पनि सक्छु सक्दिनँ आज, सकिनँ भने पनि सकिनँ काम, जोस् गर्दैछु नि काम त नन स्टप छ कि मेरो काम चाहिँ आजको, बिसाएको छैन है। म चाहिँ अहिले कोदालो लिन गएर भारी लगेर लिएर आइसकेपछि कोदालो यहाँ छ। स्टार्टिङ फेरि यतातिर यति काट्नु पऱ्यो मेरो, फेरि यतातिर यति परदेखि यति चाहिँ काट्नै पऱ्यो नि अझै।
अब सुरु गरियो है रोपाइँ। अब पानी पर्न लाग्यो, अब चाहिँ यसरी रोप्नु पर्ला, यसरी रोप्नु पर्ला है। यो चाहिँ भाँची गएछ नि, टुप्पी भाँचेछ यसको चाहिँ। यसलाई नि यहाँ गाडी राख्नु पर्यो। मभन्दा ठुलो भइसकेछ खोर्सानीको बिरुवा। साथीहरू अब चाहिँ भने म घर जानु पर्यो है, यति नै रोप्नु पर्यो आज चाहिँ। रात पनि पर्न लाग्यो, भोक पनि लाग्यो, सकिएन रोप्न, बिरुवा अझै बाँकी नै छ। ल है साथीहरू, यति चाहिँ रोपेँ ल। अहिले चाहिँ मैले रात परिसक्यो है। अनि यहाँ खोर्सानीको बिरुवाहरू चाहिँ गाडेको छु, रोपिसकिनँ। यसलाई चाहिँ कम्प्लिट फेरि भोलि गर्नु पर्ला साथीहरू। अब चाहिँ साथीहरू साँझ पनि पर्यो, रात पनि पर्न लाग्यो है। मैले चाहिँ यति मात्रै रोप्न सफल भएँ। अनि मेरो सोतरको बारी अनि मेरो प्लास्टिक पानी पनि पर्दैछ क्या, अलिअलि सिम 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 पर्दैछ पुरै। अब चाहिँ यति नै गरेँ, रात पनि पर्यो, म चाहिँ घरतिर गएँ साथीहरू। सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो, मिस you सबैजनालाई भन्दै बाई बाई भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।